Hello hello guys, good morning, नमस्कार, सेवा हजुर। बाजे चाहिँ आज यसरी होइन बाजेको जिल्लाबाट नजिकै छ, इलाम जिल्लामा रहेको सामुदायिक भ्रमणमा आयो है। माको योगा स्थल छान्दै गरेर यहाँ आइपुग्यो। अनि यहाँबाट चाहिँ यस्तो नजाराहरू देखिन्छ गाइस। यसरी बाजेले चाहिँ आज हरियाली हरित वनतिर घुमेर के भन्छ अक्सिजन सक्सिजन के भरपुर लिने भयो गाइस। आज बाजेको योगा स्थल यस्तो यतातिर भयो। तपाईँहरूलाई देखाउनलाई बाजेले थोरै क्याप्चर गर्यो। अब बाजे यहाँबाट जानुपर्ने हुन्छ। बाजेको रुट चाहिँ यस्तो छ, अघि आउन त आइयो, अब जानलाई अलिअलि डिस्टर्ब हुन्छ होला, तर केही छैन। बाजे लडे पनि त्यही तल झाडीमा अड्किने हो, don't worry. Mobile छ होइन साथमा, मोबाइल उठाउनु सक्यो भने घरतिरबाट ढिलो आयो भने खोज्दै आउनुहुन्छ नि त होइन, अनि लगेर मेडिकल भर्ना गर्नुहुन्छ भन्ने मलाई आशा छ। यो बाटो कहाँ जाने हो? पिरथीको गाउँ जाने हो। ओइ माको लान्छ होला हौ रेडियो नेपालले भेटेर। अहिले त रेडियो नेपाल होइन, अनेक थरी मिडियाहरू आइसकेको छ, मिडियाहरूले लान्छ होला हौ बाजेको गीत सुनेर। ओहो जुत्तामा फोहोर लाग्यो, यस्तोमा हिँडेपछि नि फोहोर लाग्दैन त गाइस। यस्तो छ है बाजे किन कुद्यो भन्नुहुन्छ होला, थामिन नसकेर। यसरी डाँडा डाँडा एकान्तमा शिवजीलाई राखिदिनु भएको छ। भोले बाबा कि जय हो। तर भोले बाबाको हात भाँचिदिनु भएको छ। ठिकै छ बेबी हो, गुड बोय, यस्तै गर्नु। अनि यो फोहोर फाल्ने साथीहरू यहाँ आएर डेड स्टल बसेर रमाइलो गर्नुहुन्छ। आफूले गरिसकेपछि अरूको लागि जेसुकै होस् बालै भएन क्या, हामी यस्तो भयौँ क्या नेपाली। त्यही भएर चित्त दुख्छ क्या माको होइन सानैदेखि। अनि मिनी युथहरूलाई, ठुलोहरू त अब माको हुर्किसके मान्दैनन् होइन, मिनी युथहरूलाई ज्ञान बाँड्ने योजना गरेको मिनी युथहरू माको छन्। 16 कटेपछि त नसकिने रहेछ यार, गाह्रो रहेछ। आज म चाहिँ यो सबै घुम्ने इच्छा गरेँ, तर समय कति छ मेरो त्यो पनि हो। यस्तै छ झापा र इलामको नजिकै सिमानामा रहेको सामुदायिक वन, सुखानी सामुदायिक वनको पर्यटक स्थल। हरेक सामुदायिकमा एक एकवटा पर्यटक स्थल बनाउने भन्ने सरकारको नीति नियम रहेछ। भोले बाबा यहाँ पनि हुनुहुन्छ, यहाँ पनि भोले बाबालाई एक दिइसक्नु भएछ। धन्यवाद मित्र हो, तपाईँहरूको जय जय होस्। यस्तो छ है त। ओहो यहाँ त पिङ खेल्ने ठाउँ रहेछ यार, थान्छ त मेरो हातले। खेल्न त मजा हुने रहेछ यार, खेलिदिउँ कि क्या अब एक माको छ राखेर खेलिदिउँ न त, अब के भएको छ। बाजेकोतिर चाहिँ यहाँनिर एउटा झुला रहेछ होइन, यो चाहिँ प्राकृतिकले दिएको झुला। बाजेले यहाँ झुला खेल्ने विचार गरेको गाइस। ओइ बाजे बाजे ओइ माको बाजे एक रोल हाल्दै बाजेले हेरौँ आयो यो स्टेपमा हानेको थियो त टङ टङ टङ, त्यही भएर बाजेलाई पसिना आयो। हा केही वर्ष पेन्सन थप्ने आशामा बाजेले हान्दैछ है। हा यस्तो छ ठाडै गाइस। टक टक यहाँको रड भाँचिसकेछ। यताबाट चाहिँ यसरी लुक छ भ्यू गाइस। ऊ त्यहाँ हाँस भएको बोटिङहरू छ, तपाईँहरू आउनुहोस्, खेल्नुहोस्, मस्ती गर्नुहोस्, बेबी लिएर आउनुहोस्। यसरी पार्कलाई सजावट हुँदैछ, जनसङ्ख्या बढ्दैछ। भोलि पर्सि यहाँ आँटी नआँटी हुन्छ। बाजे पनि नाति लिएर यहीँ हो माको पछि रमाउने, लाखराक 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 बिहान आएर गाइस। यसरी निर्माण भइरहेछ। ल बिहानै आएर उपभोक्ताहरूले काम सुरु गरिसक्नु भएछ गाइस, देख्न सक्नुहुन्छ। हेलो, यसरी प्रकृतिले साथ दिएन भने कसको के लाग्छ र यार। यहाँनिर कति राम्रो बनाइसक्नु भएको थियो, फेरि सबै भत्केर गएछ। तलैबाट यसलाई कन्डिसन गर्दै ल्याउनु पर्ने हुन्छ। यसरी नाश भयो। प्रकृतिसँग कसैको के लाग्छ र गाइस। म यता चाहिँ घुम्दिनँ होला यार, अब ढिलो भयो यस्तो छ, भोलि पर्सि घुम्नु। यसरी छ यता गाइस। शहीदहरूको यहाँनिर चाहिँ देहान्त गरिएको थियो अरे। त्यही भएर यहाँनिर यसरी फुल फुलिरहेको छ त्यहाँ। अहिले यहाँ रेलिङ छेउछेउ फुल रोपेर यसरी मित्रदेवहरूले सजावट गर्दै हुनुहुन्छ। यहाँनिर बसेर रमाइलोले म त एकछिन बाजे पनि हाय हाय आउनुहोस्। गाउँतिर पनि अहिले त हलो कोदालो गर्न छोडिसक्यो गाइस, सबै यन्त्रले गर्छ। त्यही भएर बिहान एकचोटि चाहिँ फाफा फुपू गर्नलाई सबेरै उठेर आउनुहोला, उकालो ओह्रालो अलिकति गर्नुहोला, आफ्नो हात गोडालाई मजबुत बनाइराख्नुहोला। यही नै सजेसन है बाजेको सल्लाह। प्रकृतिसँग रमाउन सिक्नुहोस्, कृतिमा मात्रै नबाँच्नुहोस्, यही भन्न चाहन्छु। हो, पहिला पहिला गाउँघरमै थियो ठुल्ठुला रुखहरू, अनि हलो कोदालो गरिन्थ्यो होइन, यन्त्र थिएन त्यति साह्रो, र हामीलाई व्यायाम भइरहेको थियो। अहिले छैन नि त गाई, सबै कुरो यन्त्रले गर्छ होइन। अब यता आउनु भ्याउन नसक्ने, कार्यालयतिर सुगम नजिक नजिक भएको टाढा टाढा भएको मान्छे आउनु नसक्ने साधनहरूबाट जिम हलतिर जानुहोस्, जिम सिम हान्नुहोस्, पसिना निकाल्नुहोस्, फाफु गर्नुहोस्। अझ युथहरूले त दामी दामी बडी सेप निकालेर भाग लिनुहोस्, देशको नाम राख्नुहोस्, यही सल्लाह दिन्छ बढ्दो युथहरूलाई। स्यालुट छ। लगनशील हुनुहोस्, पहिला अनुशासित हुनुहोस् अनि मिहिनेत गर्नुहोस्, लगनशील हुनुहोस् अनि विकास हुन्छ क्या तपाईँको। पहिला पहिला चाहिँ के लेख्थ्यो भने गाइज, यो प्रमाणपत्रमा हामीले थाहा पाउँदा चाहिँ सुरुमा विकास होइन, सुरुमा अनुशासन विकास, अनुशासन लगनशील विकास, अनुशासित भएर लगनशील भयो भने मात्रै विकास हुन्छ भन्थे। हो रहेछ गाइस, अहिले बुढो हुँदै गएपछि बाजे भएपछि थाहा पाउँदैछु। त्यही भएर मिनी युथहरूलाई सुरुमा अनुशासित हुनुहोस् अनि लगनशील हुनुहोस्, अनि तपाईँको विकास भइहाल्छ। बिहान बिहान तपाईँ अनुशासित भएर उठेर रनिङ हान्नुहोस् र लगन मिहिनेत गर्नुहोस्, त्यहाँदेखि पछाडि तपाईँ कुनै इभेन्टमा भाग लिनुहोस्, तपाईँको विकास कसरी हुन्छ। राष्ट्रिय लेभलको कुदिनुहोस्, अन्त विकास भइगयो। सानोतिनो झाँदे झुन्यामा 2000, 5000, 20,000सम्म त पाइरहेको छ यार। बाउलाई दसैँ खर्च माग्नुभन्दा चाडबाड आउने बेलामा हाम्रो प्रायतिर पार्टी सार्टी अग्रम बग्रम सङ्घ संस्थाहरूले यस्तो इभेन्टहरू गरिरहेको हुन्छ क्या गाइस, त्यसमा भाग लिनुहोस्, पैसै पैसा हुन्छ क्या। त्यही भएर हाम्रो गाइस यसरी चाहिँ मजाले हेर्दै जानुहुन्छ, परबाट पनि देख्न सक्नुहुन्छ। यसरी राम्रो लागेर होइन बाइकमा जाँदै हुनुहुन्छ। यहाँबाट यस्तो डेन्जर रहेछ हौ तल, यसले ए बिदाली आँटेछ गाइस। ल के यस्तै छ बाजेको चढ्ती कला। माहु दुईटा चौकीदार देख्न सक्नुहुन्छ गाइस यहाँनिर, लायन बेबीहरू। ल अब यहाँसम्म आएपछि कसो एउटा दुइटा फोटो नहान्नु, एउटा दुइटा फोटो जानु होला गाइस, सेल्फी। देशीले रगत मागे मलाई बलि चढाउनु, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। आहा, बाजेले गाइदियो त भएको छ एउटा गर्छ। बाजेकोतिर चाहिँ यसरी बनिँदैछ झोला झोलाई पिङ चाकाचुली, बेबी डलरलाई गुड्ने गाडी, त्यहाँनिर पार्क फोटो सेसनको लागि, यतातिर गोलघर, अनि यहाँ मासतिर चाहिँ हाम्रो रोटे पिङ पनि बनाइन्छ। अनि उता लभमा चाहिँ I love Sukhani लेखिएको छ, लभको चिन्ह, त्यहाँ आएर फोटो सोटो सेसन हुन्छ। अनि यसरी बनाइएको छ यहाँ चाहिँ एक खोलाको पुल। अनि यसरी पुल तरेर जाँदै जाँदै गर्दाखेरि बाजेलाई एक धन्यवाद यहाँनिर पनि प्राप्त हुन्छ गाइस, देख्न सक्नुहुन्छ। अघि आउने बेलामा welcome भन्नुभएको थियो, स्वागतम भन्नुभएको थियो, अहिले चाहिँ धन्यवाद भन्नुभएको छ। ल यसरी ल अघि यसरी बाजेलाई स्वागतम भन्नुभएको थियो। यसरी सजावट छ यता हाम्रो फुलहरू। यहाँनिर आएर तपाईँहरू पिक्चर क्लिक गर्न सक्नुहुन्छ। बाजेले अहिले हानेन, यहाँ मासतिर एक्लै छ नि त बाजे, मासतिर सिधा ट्याक्क ट्याक्क बसेर बाहिरतिर हेर्न। यतातिर भवनहरू निर्माण हुँदैछ। अनि पिकनिक स्पोट चाहिँ यतातिर नाच्ने गाउने तपाईँहरूलाई व्यवस्था गरिन्छ। ल अब म अघि सुखानी पार्कले बाजेलाई स्वागतम गर्नुभएको थियो, मैले धन्यवाद भन्दै अब बाजे यसतर्फ भाग्दछ। यतातिर गयौँ भने हामी 74 या कति किलोमिटरमा इलाम पुगिन्छ है, इलाम सदरमुकाम। यतातिर भनेपछि अब कति किलोमिटर रहेछ भने म ठक्कै यहाँनिर तपाईँहरूलाई बताइदिइहाल्छु। यता बिर्तामोडबाट यहाँ आउन कति किलोमिटर रहेछ भने यहाँनिर ठक्कै मैले देखिहालेँ होइन। अब यो देखेपछि त बाजेले भनिदिन्छ, तर कति किलोमिटर यार, 3 किलोमिटर हो। आम्मा कति साह्रो रहेछ, लेफ्ट हातले त कामै भएन। ओहो बाजेले गरिहाल्यो क्या। कति किलोमिटर हो यो? 3 किलोमिटर होला सायद। 3 भनेपछि 3 किलोमिटर भनेपछि खुदनाबारीदेखि बिर्तामोड 12 किलोमिटर, 12 3 15 किलोमिटरमा तपाईँहरू यहाँ आइपुग्न सक्नुहुन्छ। अब यतापट्टि सानो मेटिएछ यार। लगाए चाहिँ यस्तै छ बाजेको हल्ली सम्पूर्ण युथहरूलाई धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, बिहान बिहान फोप्रेको फुलाउनु अनि गुड हुन्छ। नत्र दारूले ज्यान लान्छ। दारू पनि लिनुहोस्, दारूमा खाने दारूमा मात्रै हुन्न क्या अल्कोहल भनेकोमा, हामीले खाने खाना, रासन पानी, फलफुल सबैमा हुन्छ अरे गाइस। स्वास्थ्य विज्ञले भनेअनुसार। त्यही भएर बिहान बिहान एकछिन चाहिँ हान्नु है त गाइस। ल ओके, बाई बाई। सबैलाई यसरी गइराख्नुहुन्छ, सबैलाई पनि बेला हुन लागिसक्यो। अब म ढिलो ए मलाई मार्छन्। सूर्यदेवको आगमन भइरहेको छ यता ढान्टाडा।